就买这件吧是什么意思？就 भनेको के होला त?
So
就买这件吧。
Okay, च्यु भनेको चाहिँ के हो भन्दा के हो भनिदिनु त सुमनजी?
छु भनेको सो जस्ट थिङ्किङ, त्यसैले।
यस, सो च्यु भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा प्रिभियस एउटा कुरा गरिरहेको छ भने या कुनै पनि एउटा कन्डिसन मेन्सन भएको छ भने त्यसको रिलेटेडमा आफ्नो केही कुरा कन्क्लुजन दिने या नभए रिसोल्युसन दिने या क्लियरिफिकेसन दिने, त्यस्तोमा चाहिँ च्यु भनेर युज हुन्छ। It means त्यो भन्नाले चाहिँ सो, नेपालीबाट त्यसैले, इङ्ग्लिसबाट सो। अब त्यति मात्र नभएर जस्ट भन्ने पनि मिनिङ लाग्छ है। जस्ट एउटा लाग्यो सो, नेपालीबाट भन्दाखेरि त्यसैले, अर्को लाग्यो जस्ट। बुझ्नुभयो? मिङपालामा ट्याङ्गोजी, प्रवेशजी एन्ड सुमनजी।
मिङपाइला।
ओके, अब कसरी भन्दाखेरि एउटा इक्जाम्पल म यहाँ लेखिदिन्छु। हामीले हिजो ग्रामर अलरेडी लर्न गरिसक्यौँ, अहिले हजुरहरूलाई जस्ट रिभिजनको टाइपले है। सो एउटा इक्जाम्पल भनिदिन्छु। 我不想去就在家休息吧。हेर्नु त के भन्यो होला? 我不想去就在家休息吧。 Meaning भन्न ट्राई गर्नु त एकचोटि मलाई।
我不想去 मलाई बाहिर जान मन छैन।
अह।
च्यु चिया त्यसैले घरमै स्युसी
रेस्ट गर्छु है।
घरमै रेस्ट गर्छु।
我不想去 अगाडि कुनै पनि एउटा कुरा भइरहेछ, मलाई जान मन छैन भनेको छ। त्यही कन्डिसनलाई यहाँनिर एज अ कन्क्लुजन भन्नुहुन्छ कि रिसोल्युसनको रूपमा भन्नुहुन्छ कि क्लियरिफिकेसन दिएको रूपमा भन्नुहुन्छ, it's depend upon you. त्यसरी च्यु लगाएर चाहिँ यहाँ भनिएको छ, अर्को सेन्टेन्स जोडिएको छ जसले चाहिँ त्यसैले या नभए सो भन्ने मिनिङ लाग्छ। मिङपालामा।
पहिला।
अब जस्टको चाहिँ हेरौँ है त। च्यु चो नि आइ छित यु पा। हेर्नु त यसले के भन्यो होला? च्यु चो नि आइ छित यु पा।
त्यसो भए
जस्ट अह।
जस्ट थिङ्किङ, चो भनेको बनाउनु cook your favourite fish.
Yes, just cook your favorite fish. तिमीलाई मनपर्ने खाना बनाउँछु नि त, तिमीलाई मनपर्ने मासु बनाउँछु भने हुन्छ है। मिङपालामा ट्याङ्गोजी एन्ड प्रवेशी।
अलि अझै अलि बुझ्नु गाह्रो भयो। अलि अर्को एक्जाम्पल।
हजुर?
अलि अर्को एक्जाम्पल दिनु पर्यो नि।
这的咖啡就喝咖啡吧。这的咖啡不错。हेर्नु त, 这的咖啡不错，就喝咖啡吧。के भन्यो होला? निमन खान खान। यसले के मिनिङ लगायो एकचोटि हेर्नु त। 这的咖啡不错，就喝咖啡吧。
不错 भने चाहिँ के हो?
不错，错 भनेको नराम्रो, 不错 भनेको not bad, ठिक छ।
छ भनेको नराम्रो, पुछ भनेको
छो भनेको नराम्रो, नराम्रो या रङ पनि भनिन्छ है। 不错 भनेको राम्रो, not bad.
ठिक छ भन्न खोजे। हेर्नु त के मिनिङ लाग्यो? 这儿的咖啡不错，就喝咖啡吧。
यहाँ कफी not bad.
हजुर,
यहाँ कफी not bad भने
यहाँको कफी नराम्रो छैन, त्यसैले यहीँ बसेर खाँदा हुन्छ।
के हो?
त्यसैले यहीँ बसेर भनेर भनेको छैन है।
यहीँ कफी पिउँ है भने।
त्यो काफे यहीँ खाँदा हुन्छ। यहीँ ड्रिङ्क, जस्ट ड्रिङ्क।
कफी कफी पिउँ भने अब के कस्तो चिउ भने चाहिँ अलि अझै बुझ्न गाह्रो भयो।
ओके, च्यु भनेको चाहिँ यस्तो हो, सो त्यसैले मैले भने पनि अघि कुनै पनि अगाडि एउटा केही कुरा भइरहेको छ अरे, त्यो कुरालाई चाहिँ एज अ क्लियरिफिकेसन या कुनै पनि कन्क्लुजन दिनको लागि चाहिँ च्यु युज हुन्छ। त्यसले के रोल खेल्छ भन्दा त्यसैले सो रोल खेल्छ। अब एकचोटि सो र त्यसै लगाएर हेर्नु त यसमा।
यहाँ कफी not bad छ भने जस्तै भयो, त्यसैले कफी पिउँ है भने।
यहाँको कफी not bad, यहाँको कफी चाहिँ ठिकै छ, त्यसैले हखफैपा त्यसैले खाउँ न कफी भने हुन्छ है।
ठिकै छ।
मिङपाइलामा
我明白了。
ट्याङ्गोजी प्रवेशजी बुझ्नुभयो?
हजुर बुझेँ म्याम।
ओके,
म्याम, हिजो मलाई पनि च्यो बुझ्न धेरै गाह्रो भएको थियो।
च्यौ गाह्रै छ। च्यौको not only यति मात्र होइन है, च्यौको यति धेरै छ कि, यति धेरै छ कि बुझ्नको लागि यो भनेको एउटा ग्रामर थेसिस बन्नेवाला हो के। अहिले हजुरलाई HSK 2 लाई चाहिने भनेको सो त्यसैले भन्ने कुरा चाहिन्छ। अब नेक्स्ट वान is यो पछि अर्को छ हाई। हाई सुशान्तमा इस हाई भनेको के हो?
हाई भनेको कालो।
स्टिल या अल्सो पनि भन्छ है।
स्टिल।
हाई भनेको स्टिल या अल्सो पनि भन्छ।
कसले रे?
हजुर,
चिनेर ए होइन म्याम, यहाँ कुरा गरेको बाबामा।
ओके, हाई भनेको स्टिल या नभए अल्सो पनि भन्छ। अब यसमा चाहिँ हाईले चाहिँ हाई प्लस एडजेक्टिभको रोल खेल्छ। हाई प्लस एडजेक्टिभ। अब यसले चाहिँ के भन्छ, कुनै पनि कुरा एक्सेप्ट गर्नु, कुनै पनि कुरा राम्रो लाग्ने कुरालाई चाहिँ हाई how भन्छ है। हाई भन्ने युज हुन्छ। एक्जाम्पल, हाई how निद शान्ति चन्मयाङ हाई how ठिकै छ।这个衣服怎么样？यो लुगा कस्तो छ? हाई सिङ अर हाई how भनेको ठिकै छ। ओके, बुझ्नुभयो?
अनि यो हाईसँग म्याम how नै या सिङ नै लाग्छ?
होइन, how Singh high छ, स्टिल ब्याड, त्यो जुन पनि युज हुन्छ। बट यदि छुट्टै कुनै पनि लङ सेन्टेन्समा हाई भनेर आयो भने यसले स्टिल र अल्सोको मिनिङ लाग्छ भने सर्ट फर्म एक्जाम्पल फेचाङ how, हन how जस्तो गरी सर्ट फर्ममा आयो भने चाहिँ यसले चाहिँ हाई सिङ भनेको चाहिँ ठिक छ भनेर जनाउँछ है। बुझ्नुभयो? नराम्रो न धेरै राम्रो न धेरै नराम्रो भनेको ठिकै छ भनेर जनाउँछ। ओके, तर सेन्टेन्समा आयो भने चाहिँ स्टिल अल्सो भनेर जनाउँछ है। अब नेक्स्टमा जाउँ, यौ त्यार। यौ त्यार भनेको के हो? हाम्रो ट्याङ्गोजीले के भनिराख्नुहुन्छ ट्याङ्गोजी हजुरले?
इतिहार इतिहार।
यस, इतिहार इतिहार भन्नुहुन्छ। इतिहार भनेको के हो?
अलिअलि।
यस, थोरै। अब यौ त्यार भनेको अलिकति। यो चाहिँ धेरै जस्तो कुनै पनि नेगेटिभ फर्ममा, नेगेटिभ मुडमा चाहिँ युज हुन्छ है। Used in negative mood. Example, चिन थ्यान थ्यान छि यौ त्यार लङ। हेर्नु है, चिन थ्यान थ्यान छि यौ त्यार लङ। आजको वेदर अलिकति जाडो छ।
भनेको यसले नेगेटिभ फर्ममा चाहिँ युज हुन्छ, पोजिटिभ फर्ममा चाहिँ इतिहार भन्ने युज हुन्छ। यौतिहार always use in negative form या नभए कुनै पनि कम्प्लेन गर्नको लागि युज हुन्छ।
一点点。
मिङपाइलामा बुझ्नुभयो ट्याङ्गोजी, प्रवेशजी?
हजुर हजुर म्याम।
ओके, अगाडि बढ्दा हुन्छ।
यो चाहिँ
यो त्यहाँ अलिकति।
पोजिटिभमा चाहिँ कुन लाग्छ म्याम? यो चाहिँ नेगेटिभमा लाग्ने भयो इतियान होइन?
इतिहार। हजुर, यौतिहार भनेको चाहिँ नेगेटिभ मुड या नभए कुनै पनि कम्प्लेन गर्दैछौँ भने चाहिँ यौतिहार भनेर लाग्ने भयो। अनि मिनिङ के आउने भयो? अलिकति या नभए अलिअलि भन्न मिल्छ। भयो।
त।
ट्याङ्गोजी, प्रवेशजी, हाउलामा?
好了，好啊，好了。
我们可以开始吧。Can we start? Yes?
हुन्छ हुन्छ।
Okay, 就买这件吧。就买这件吧。यसमा के भन्यो होला हेर्नु त। टपिक है, 就买这件吧。
नै।
Just buy this one.
Just buy.
Yes, just buy这件，件भनेको चाहिँ कुनै पनि लुगाको measure word, measure word of लुगा च्यान। So just buy this cloth.
च्यान, JIAN च्यान भनेको म्याम मेजर वर्ड हो।
Yes, measure word of cloth.
च च्यान पा। This.
र कहिलेकाहीँ यदि त्यहाँनिर अब बुकको बुक भयो, सु, इफु, खौ, ए खौरान त्यस्तो केही राखेको छैन भने यसरी सर्ट फर्मले पनि उनीहरूले भन्छ है। Warm up number 1, you 是什么意思？
You भने fish.
Fish. 咖啡 भनेको
Coffee.
Coffee.
考试
考试exam.
Sleeping.
Exam है, 考试 भनेको एक्जाम। 衣服
लुगा।
打球
Volleyball.
Okay, volleyball, basketball यस्तरी मेन्सन हुँदैन है। ता भनेको हातले खेल्ने कुरा,
हात खेल्नु।
हातले खेल्ने।
छेउ भनेको बल। अब यसमा बास्केटबल पनि हुनसक्छ, भलिबल पनि हुनसक्छ है। सिउसी
रेस्ट।
रेस्ट। ओके, 1 देखि नम्बर 6 सम्ममा के भयो, कुन हुन्छ होला हेर्नु त। Number 1,
F.
F.
2,
E.
E.
3,
A.
A.
4,
D.
D.
5,
B.
C.
6।
C.
C.
好，下一个。अब हेर्नु है, look at the picture and describe what they are doing and what they are doing it, where they are doing it रे। अब हजुरहरूले एकचोटि यो हेर्नु पर्यो। This is your homework है। पिक्चर हेर्नु पर्यो, चाइ फान क्वान छु फान, रेस्टुरेन्टमा खाना खाइरहेको भनेको छ। अनि यसलाई चाहिँ अलिकति लामो भन्नु पर्यो। वो ह वो朋友跟吃饭馆在这儿我们吃饭। म र मेरो साथी रेस्टुरेन्ट गयौँ, त्यहाँ गएर खाना खायौँ। यसो डिस्क्राइब गर्नु पर्यो। ओके,
एकचोटि फेरि म्याम।
भन्नु पर्यो त्यो सेन्टेन्स।
हजुर।
वो ह वो朋友吃饭馆一起吃饭馆吃饭भने पनि हुन्छ,在这儿我们吃饭भन्दा पनि भयो। ओभरअलमा म र मेरो साथी रेस्टुरेन्ट गयौँ, त्यहाँ हामीले खाना खायौँ। अब खाना मिठो थियो भन्न पनि मिल्यो, जति बढाउनु मन लाग्छ it's up to you है। This is your homework. ट्याङ्गोजी, प्रवेशजी, होमवर्क है।
ओके, 下一个 text 1, number 1, 外面। 外面 भनेको आउटसाइड, बाहिर। 准备, 准备 भनेको 准备好了吗 भनेको प्रिपेयर्ड, रेडी हुनुहुन्छ भन्न खोजेको है। 准备 भनेको to prepare, to be ready. 就 यस, 就 भनेको सो या नभए जस्ट। 鱼 भनेको फिस। 吧 भनेको है in Nepali.
To be ready.
Number 1, 晚上我们去饭馆吃饭怎么样？ के भन्यो होला सुमनजी?
晚上我们去饭हामी饭馆रेस्टुरेन्ट जाउँ 吃饭 डिनरको लागि।
什么样？
अनि 怎么样是什么意思？
怎么样त हामीले कसरी मात्रै पढेको थियौँ।
ओके, 怎么样 भनेको कसरी?
होइन, कसरी 怎么样 really.
कस्तो?
कस्तो।
晚上我们去饭馆吃饭怎么样？
晚上我们去饭馆吃饭怎么样？
ओके, यसले के भनेको छ भन्दाखेरि बेलुका हामी खाना खान रेस्टुरेन्ट जाऊँ, कस्तो हुन्छ भनेर सोधेको हुन्छ है। सो बीले भन्छ 我不想去外面吃，我想在家吃। के भन्यो होला ट्याङ्गुजी?
我不想去外面吃 भने मलाई बाहिरको खाना खान मन पर्दैन। 我想在家吃भने मलाई घरकै खाना, घरमै खाना खान मन लाग्छ।
那你准备做什么呢？ के भन्यो प्रवेशजी?
那你准备做什么呢？准备भनेको इन्टेन्ट, प्लान।
ओके, 准备 भनेको प्रिपेयर्ड या नभए रेडी हुनु है। प्रवेशजी, 这个句话是什么意思？
प्रवेशजी 没有。
ओके, 那सुमनजी你说吧。那你准备做什么呢？是什么意思？那你准备做什么呢？
To cook what you cook, are planning to think ready to cook.
Yes, त्यसो भए 那 then, यो 那 भनेको चाहिँ then meaning लाग्छ है। क्यारेक्टर सेम, पिनिन सेम, सबै सेम भए पनि then भन्ने मिनिङ लाग्छ। त्यसो भए 你准备, you are preparing, 做什么, तिमी के बनाउन रेडी छौ त, के बनाउन लाग्छौ, के बनाउँछौ त भन्छ। बीले भन्छ 就做你爱吃的鱼吧। के भन्यो होला? 就做你爱吃的鱼吧, ट्याङ्गोजी।
त्यसो भए तिमी आफूलाई मन परेको।
Just.
Just you cook your favorite fish.
Yes. अब यो 就 भनेको चाहिँ पहिलाको 就 चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि एडभर्बसँग जोइन हुन्थ्यो है। एडभर्बसम्म चाहिँ 就 भनेर युज हुन्थ्यो भने यो 就 चाहिँ जब भर्बसँग आउँछ त्यसले चाहिँ जस्ट भन्ने मिनिङ लाग्छ है। 就 प्लस भर्ब आयो भने चाहिँ जस्ट, 就做 just cooking 你爱吃的鱼吧 तिमीलाई मनपर्ने माछा बनाउन लागेको। बुझ्नुभयो सुमनजी, ट्याङ्गोजी, 你们都明白了吗？
बुझेँ म्याम।
ट्याङ्गोजी, 你呢？
ट्याङ्गोजी बाहिर हुनुहुन्छ, अलिक बुझ्नु त बुझेँ तर अलिक गाह्रो लाग्यो।
यो च्युवाला?
हजुर, च्यु होइन सेन्टेन्स चाहिँ।
यो सेन्टेन्स?
हजुर, त्यही त च्यु युज भएको सेन्टेन्सहरू।
हजुर, यो च्यु भनेको के बुझ्नु भन्दाखेरि जब भर्बसँग आयो भने यसले जस्टवाला मिनिङ लगाउने भयो। यदि भर्बसँग नआएर एडभर्बसँग आयो भने चाहिँ यसले के लगाउँछ? त्यसैले सो भन्ने मिनिङ लगाउँछ। त्यति याद गर्नु हैन। यो च्यु एकदमै भास्ट छ, गाह्रो पनि छ है। अब यसलाई यो जस्ट लगाएर ट्राई गर्नु त प्रवेशजी, यो सेन्टेन्स भन्नलाई।
जस्टको?
जस्ट 就做你爱吃的鱼吧。
Just cooking.
就你 you just cook the fish भने क्या?
You होइन, 就做 just cooking 你爱吃的 तिमीलाई खान मनपर्ने माछा।
तिमीलाई खाना खाने ए तिमीलाई मनपर्ने माछा पकाउँदा हुन्छ?
पकाउँदैछु।
पकाउन लागेको भनेको छ है। हजुर, के भन्नुभएको सुमनजीले? ओके, बुझ्नुभयो थोरै भए पनि?
हजुर।
अगाडि बढौँ है त। टेक्स्ट 2। च्यान, च्यान भनेको के हो? मेजर वर्ड फर लुगा। हाई, हाई भनेको स्टिल, रादर। हाई भनेको स्टिल अल्सो।
हेलो।
खई भनेको not bad. खै भनेको not bad भन्दा पनि कसरी भनिन्छ भन्दाखेरि हैन, मैले लास्ट टाइमै भने नि, खै हुन्छ भन्नलाई युज हुन्छ है। हुन्छ खै क्यान भन्नलाई युज हुन्छ। एउटा क्यान हुन्छ भने अर्को चगे इफु खैमा यो लुगा ठिक छ भन्दाखेरि ठिक छ खै भन्न पनि युज हुन्छ। नेक्स्ट वान is पुछो। पुछो भनेको not bad, ठिक छ। छो भनेको रङ अर ब्याड, पुछो भनेको त्यसको अपोजिट, not bad, ठिक छ, राम्रो छ।
खै भनेको म्याम not bad भन्नाले तपाईँले भन्नुभयो जसरी कसैलाई सोधिरहेको छ हैन?
हजुर हजुर, कसैलाई सोधिराखेको बेलामा चाहिँ त्यो मान्छेले आफ्नो ओपिनियन दिँदाखेरि यो लुगा कस्तो छ भनेर मैले सोधेँ रे, ठिक छ भन्दाखेरि चाहिँ जगे इफु चन्मयाङ यो लुगा कस्तो छ, खै ठिक छ भन्न युज हुने भयो।
ए हामीले खोइ भन्दा जस्तै।
हजुर। अब नम्बर ए यहाँ तल अर्को पनि छ, अघि छैन। 帮我看一下这件衣服吧，衣服怎么样？OK，帮我看一下这件衣服怎么样？这个组合什么意思？点个字。
帮我看一下这件衣服怎么样？帮भनेको चाहिँ के हो विशेष मैले?
帮भनेको हेल्प।
हेल्प।
हेल्प, सरी,看一起यो मलाई उयो के अरे यो लुगा हेर्नलाई हेल्प गरिदेऊ न, यो कस्तो छ भनेर भने होइन म्याम?
यस, 帮我看一下 मलाई एकचोटि, इस्या भनेको वान्स है।
वान, हजुर।
वान्स यो लुगा हेर्नलाई हेल्प गरिदेऊ न कस्तो छ भनेर है। 颜色还可以，就是有点大 के भन्यो होला ट्याङ्गोजी?
म्याम यहाँ चम्मायाङ भनेको के हो? यहाँ चम्मायाङ भनेको के हो?
कस्तो नै मिनिङ लाग्छ है। प्रवेशजी, 颜色还可以，就是有点大。
颜色भनेको कलर। कलर अल्सो हुन्छ भने, कलर हुन्छ भने।
कलर 还可以, मैले के भने अघि? 还可以।
high Still or also
still good है। 可以 भनेको ठिक छ।
कलर ठिक छ, त्यही त। 就是
就是有点大।
यो त भनेको ठुलो।
हजुर।
就是有点大भने यो अलिकति ठुलो छ भने होइन म्याम? यो यो त्यो 大 भनेको त ठुलो भयो।
यस।
就是
有点 भनेको अलिकति, जस्ट, 就是 भनेको जस्ट है, 就 just हल्का ठुलो छ।
ए, यो चिउसीको त्यही अघिको चिउ युज भयो म्याम?
就
हजुर हजुर, सेम च्यु हो है।
ए, चिउसी लाएर चाहिँ अनि त्यही भएर मैले के हो त्यो।
यसको मिनिङ पनि जस्ट नै हुन्छ।
हजुर।
यसको मिनिङ पनि जस्ट नै हुन्छ।
हजुर हजुर, जस्ट हल्का ठुलो छ। यो च्युको म हजुरलाई भोलितिर एकचोटि मजाले नै लेखेर बुझाउँछु है।
हुन्छ।
ओके।
अघि नैतिर चाहिँ यस्तो भएको थियो नि त, यसमा श्री प्लस एड भएर आयो नि त, त्यही भएर कस्तो नबुझिरहेको कि फेरि।
हो, 就是 भनेको नि सेम नै हो, जस्ट नै हो है। 就 भनेको नि जस्ट हो, 就是 भनेको पनि जस्ट नै हो। नेक्स्ट, 这件小的怎么样？
这件小的怎么样？
यो सानो कस्तो छ भने?
यस, 这件小的怎么样？अब माथि के भनेको छ? माथि उसले यो लुगा कस्तो छ भन्छ। 就是 just 有点大, थोरै ठुलो छ। फेरि 这件小的怎么样？यो सानो चाहिँ कस्तो छ? 这件不错，就买这件吧。हेर्नु त के भन्यो सुमनजी?
这不错。
这件这件不错。
不错。
यो पनि ठिक छ, यो ठिक छ, यो ठिक छ।
अनि
就买这件吧。त्यसो भए यो लुगा किन।
सो के 这件不错, यो राम्रो छ। 就买这件吧, so buy this one.
हजुर। 件 measure word of cloth.
Cloth, 件 भनेको कुनै पनि लुगाको मेजर हो।
अनि यहाँ 衣服 लेखेको छैन, 这件不错 भने यो 件 मेजर वर्ड क्लोथको या आफैले बुझ्नुपर्छ कि यहाँ लुगाको कुरा भइरहेछ।
हजुर हजुर, क्लोथ आउँदैन, 衣服भनेर देखाउँदैन, आफैले बुझ्नुपर्छ है।
ओके।
यो 问题मा यहाँसम्म?
यस म्याम, अलि बुझेँ तर।
ओके, एकचोटि घरमा हेर्नु, कन्फ्युज भयो भने फेरि गर्नुला है।
हुन्छ।
टेक्स्ट।
भन्नु नि बाँकी।
考试 भनेको के हो?
考试 test exam.
Text. 意思 भनेको?
मिनिङ।
मिनिङ। 意思 भनेको मिनिङ। 这个组话什么意思？जुन 意思 लगाउँदाखेरि यही नै हो है। 今天去不去打球？
今天去不去打球？आज कहाँ जाने?
不去。不去不去。
कहाँ जान?
ओके, मलाई यो ट्याङ्गोजीले भनिदिनु त, 今天去不去打球是什么意思？
今天去今天去不去？今天 today，今天去不去？ Today yeah, के will go for play football or not? And ma'am?
Yes, आज जाने कि नजाने खेल्नलाई भनेको छ।
नजाने।
这两天有点累，不去打球了。के भन्यो होला सुमनजी?
两天有点有点
两
这两天有点累。
आज बल खेल्न नजाने। 这两天有点累。
累。
आज
累भनेको
यो यार अलिकता
Tired
tired.
Yes.
说这两天有点累, यो दुई दिन चाहिँ अलिकति टायर्ड छु।
टायर्ड छु।
不去打球了, 不去 नजाने खेल्नलाई भनेको छ।
不去打球了।
Okay, 你在做什么呢？是在想昨天的考试吗？के भन्यो होला प्रवेशजी?
प्रवेशजी त 没有吗？
okay, 没有吗 होइन, 没有。
对不起，没有。
那你说吧，ट्याङ्गोजी।
你在做什么呢？你在做什么呢भनेको त what are you doing भन्दा म्याम, 你在做什么？
हजुर, 你在做什么？
तिमी के गर्दैछौ होइन?
What are you cooking? What are you cooking? कि doing?
No, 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 doing.
No, no. So भनेको छ।
पछाडिको सेन्टेन्स बुझेर अगाडिको याद गर्नुपर्छ है।
你在做什么呢भनेको तिमी के गर्दैछौ? 是在想昨天的开心吗？
考试吗？
ए, 考试吗？考试भनेको चाहिँ एक्जाम। 是在想昨天हिजो, 昨天त हिजो होइन म्याम, हिजो नि।
अह।
是在想昨天的开心吗？
我在想昨天的
हिजो एक्जाममा चाहिँ के यो फेरि यो चाहिँ बुझिनँ म्याम, मैले छ्याङ पनि लागेको छ, फेरि 昨天पनि भएको छ।
Okay, Sumanji, do you want to try?
这在想昨天的考试吗？
考试भनेको त एक्जाम भइगयो।
हिजोको एक्जाम राम्रो।
के भन्ने होला? ओके, म भनौँ।
हजुर।
你在做什么呢？यो चोको मिनिङ के हो भनेर पत्ता लगाउनलाई चाहिँ के माथिको सेन्टेन्सको हेर्नु पर्यो, कि नभए त्योभन्दा तलतिरको सेन्टेन्सको याद गर्नु पर्यो है। यदि उसले पछाडि खानेकुराको कुरा गरिरहेछ भने चो भनेको कुकिङ मिनिङ लाग्यो। यदि खानेकुरा बाहेक अरू कुरा भएको छ भने के गरिराखेको भन्ने मिनिङ लाग्छ, डुइङ भन्ने मिनिङ लाग्छ है। सो 你在做什么呢भनेको what are you doing, तिमी के गर्दैछौ नि। 是在想昨天的考试吗？是在想，想भनेको वान्ट, अर्को भनेको थिङ्क।
थिङ्क पनि हो?
यस।
ओके। त्यो त मैले चाहिँ वान मात्रै बुझिरहेको थिएँ कि म्याम, त्यही भएर।
थिङ्क। ओके, थिङ्क भन्ने पनि मिनिङ लाग्छ है। 是在想 तिमी हिजोको एक्जामको सोचिरहेछौ भनेर भन्यो। ओके, अब बीले भन्छ यो थिङ्क र 觉得को थिङ्कमा डिफ्रेन्ट हुन्छ है। यो भनेको सोच्नु भयो, 昨天 भनेको चाहिँ मलाई लाग्छ, जुनवाला हामी थिङ्क भन्छौँ नि, त्यो वाला थिङ्क भयो है।
हजुर।
अब यहाँ भन्छ 是啊，yes，我觉得听他说还可以，读和写不错，很多字我都不知道是什么意思。सो यतिले के भन्यो होला, मलाई ट्याङ्गोजीले नै भनिदिनु।
आइया।
是啊。
सिया भनेको यस भने होइन?
यस।
我觉得听他说还可我
我觉得
我觉得他说
觉得听他说还可以भने चाहिँ मैले चाहिँ
I think
राम्रो पढेको थियो भने क्या हो?
होइन है।
मैले सुनेको।
我觉得听他说भनेको त पढ्नु होइन र?
ओके, सुन्नु ल, यो स्याङ र यो 觉得 भनेको मिनिङ सेम छ। 觉得 भनेको नि थिङ्क, स्याङ भनेको पनि थिङ्क है। अब युज कसरी गर्ने त? यो स्याङ भनेको सोच्नु भन्दा पनि सोच्नु है। यो 觉得 भनेको चाहिँ आफ्नो पोइन्ट अफ भ्यू राख्ने टाइपमा, मलाई चाहिँ यस्तो लाग्छ भन्दाखेरि जुन हामी 觉得 भन्छौँ नि, मलाई आज पानी पर्छ जस्तो लाग्छ, I think today it will rain भन्दाखेरि 觉得 भन्ने भयो। अघि यो स्याङ भनेको चाहिँ सोच्नु, केही कुरा भएको, पास्टमा भएको कुरा या प्रेजेन्टमा भएको कुरालाई सोच्नुलाई चाहिँ स्याङ भन्छ है। अब यसले के भन्यो हजुर?
थिङ भनेको चाहिँ म्याम? थिङ भनेको चाहिँ?
थिङ भनेको सुन्नु, लिसन।
ए, त्यसो भएपछि
我觉得 think, I think मलाई लाग्छ।
मलाई लाग्छ मैले लिसनिङ स्पिकिङ राम्रो लाग्यो।
लिसनिङ एन्ड 说 भनेको स्पिकिङ, 还可以 still राम्रो छ है। अब यसले के भन्यो सुमनजी?
对和不好。
读和写不好。
读和写不好。写भनेको राइट नराम्रो, not writing, not bad.
Okay, so ल हेर्नु ल, माथिदेखि फेरि मैले तलसम्म एकचोटि सर भने सुन्नु।
रिडिङ र राइटिङ पनि नराम्रो छैन।
यस, पुहाउ भनेको नराम्रो छैन, पुहाउ भनेको राम्रो भएन। अनि
पुहाउ राम्रो भयो।
वो 都不知道是什么意思। धेरै जस्तो क्यारेक्टर चाहिँ मलाई थाहा भएन के मिनिङ भनेको छ है। सो माथिदेखि मजाले बुझौँ है। एले भन्छ 今天去不去打球, आज खेल्न जाने कि नजाने? बीले भन्छ 这两天有点累不去打球了। यो केही दिन अलिक गाह्रो भइरहेछ, अलि टायर्ड छु, 不去打球了, खेल्न नजाने। 你在做什么呢？是在想昨天的考试吗？तिमी के गर्दैछौ? हिजोको एक्जामको बारेमा सोचिरहेको हो भनेर सोध्छ। बीले भन्छ 是啊, हो। 我觉得听和说还可以। I think मलाई लाग्छ, लिसनिङ, थिङ भनेको सुन्नु, लिसनिङ र स्पिकिङ हाई खै राम्रो भएको छ, ठिक छ है। 读和写不好,读भनेको रिडिङ पढ्नु, ह写भनेको राइटिङ, पुहाउ भनेको नराम्रो है। हाउ भनेको गुड, त्यसको अपोजिट पुहाउ भनेको नराम्रो।
नराम्रो।
लिसनिङ र स्पिकिङ चाहिँ राम्रो भएको छ, रिडिङ र राइटिङ चाहिँ नराम्रो भएको छ।
नराम्रो।
हन्तो च एकदमै धेरै क्यारेक्टर, च भनेको हान्चुको च। 我都不知道是什么意思，都是什么意思？都भनेको के हो?
दुवै।
दुवै, अल सबै है। 我都不知道是什么意思。很多字एकदमै धेरै क्यारेक्टर थियो। व मलाई सबैको मिनिङ के हो थाहा भएन।
मैले
不知道 means I don't know, don't know. 是什么意思？什么भनेको what, 意思भनेको मिनिङ। 明白了吗？
我都不知知道是什么意思。
我明白了。
Yes. 很多字एकदमै धेरै क्यारेक्टर, 我都मलाई सबै 不知道थाहा भएन, 是什么意思के मिनिङ भनेर भयो।
我都我
यो 问题吗？你们都有问题吗？
一点一点。
हजुर।
一点一点。
一点一点。
知道भनेको don't know.
हजुर।
知道भनेको don't know.
知道भनेको नो है। यहाँ पु आएपछि don't know.
के अरे?
बुझेँ।
भयो। हामी अर्को टेक्स्टमा जाँदा हुन्छ?
हुन्छ म्याम।
今天我给了老师。
好。
怎么了，ट्याङ्गोजी？
我在去工作。
你要去工作吗？
对。
现在呢？
现在我的公主人来了。
好啊，那त्यस्तो हो भने आज हामीले टेक्स्ट 3 सम्म गर्छौँ। हजुर अहिले जानुपर्ने भन्नुभयो नि त?
हजुर।
सो त्यस्तो हो भने आज हामी टेक्स्ट 3 सम्म गर्छौँ। हजुरहरू कति बजे क्लास आउन भ्याउनुहुन्छ भन्नु त? 7 बजे कि 6:45?
हुन त टाइम त केही फरक पर्दैन म्याम, होइन?
हजुर।
6:45मा आउँदा नि हामीलाई भ्याउँछ भ्याउँछ, तर भोलि चाहिँ अब ठेगान छैन, किनभने भोलि हामी ट्रिपमा हुन्छ सायद, होइन? रोड ट्रिपमा हुन्छ।
हजुर हजुर।
रोड ट्रिपमा हुँदाखेरि चाहिँ क्लासै लिन सकिँदैन, त्यो नेटवर्कले गर्दाखेरि।
ओके, हुन्छ, केही छैन है। अब हामी जे गरे पनि टेक्स्ट 4मा छौँ। भोलि हामीले च्याप्टर रिभिजन चाहिँ गर्छौँ।
एकचोटि भिडियो हेर्नु ल ट्याङ्गोजी।
ए, हुन्छ हुन्छ।
अनि if you
अर्को कुनै टाइम हजुरहरूलाई सुटेबल भयो, म्यामलाई पनि हुन्छ भने त्यो बेला पनि गर्दा हुन्थ्यो।
त्यो गर्दा पनि हुन्छ है।
ए, हुन्छ नि म्याम।
के हुन्छ, प्लिज म्यासेज छोड्नु ल, आउनु भयो भने पनि म्यासेज छोड्नु, आउनु भएन
अनि बिहान भएन बेलुका हुन्छ भने हजुरहरूको त्यो बेला पनि म्यानेज गर्दा, इफ म्यामको पनि पोसिबल छ भने I will manage.
यस, मैले त्यही भन्न लागेको थिएँ, यदि हजुरहरूको टाइम आउन भ्याउनु भएन भने नि म्यासेजमै, if not ma'am आजको बिहानको सट्टा बेलुका गरौँ न भन्नुभयो भने पनि I will try to manage है। ओके, सो ट्याङ्गोजीको पनि फोन आयो। सो सुमनजी एकचोटि हजुर घरमा हेर्नु है।
हजुर हजुर।
भोलि फेरि म सर र हाम्रो टेक्स्ट 4 अनि एक्सर्साइजहरू लर्न गर्नुपर्छ भोलि। सो सर र हामी अगाडि बढेर गर्दै गर्दै एक्सर्साइजमा पुग्छौँ भोलिको class. Okay?
Okay.
Okay, so आज मैले सर भनेको सम्म यो वन्थीमा।
我没问题吗，ma'am？
我没有问题。
我没有问题。
Yes. 好啊，那今天见，भोलि भेटौँला है त। ए, 那明天见。再见。
再见。
再见，再见。